एकजना साधारण कमेडियन कलाकार 41 वर्षको उमेरमा देशको सबैभन्दा शक्तिशाली पदमा पुग्छन्, राष्ट्रपति बन्छन्। हामी कुरा गर्दैछौँ युक्रेनको राष्ट्रपति भलोडिमिर जेलेन्स्कीको। तर यो केवल एउटा सफलताको कथा होइन, यो एक राजनीतिक प्रयोग र राजनीतिक मास्टर प्लान अनि जनताको असन्तुष्टिलाई अवसरमा बदल्ने कथा हो। जेलेन्स्कीको जन्म सन् 1978मा युक्रेनको क्रिभी रियामा भएको थियो। उनको पेसा राजनीतिज्ञ होइन, उनी थिए एक कमेडियन, अभिनेता र टेलिभिजनको स्टार। उनले क्वार्टल 95 नामको स्टुडियो चलाउँथे र उनी निकै लोकप्रिय थिए। तर उनको जीवनको टर्निङ पोइन्ट आयो एउटा सर्भेन्ट अफ पिपल भन्ने टिभी सोबाट। जेलेन्स्कीले वास्तविक जीवनमा राष्ट्रपति बन्नु अघि टिभी सोमै राष्ट्रपति बनेको भूमिका खेलेका थिए। त्यो टिभी सोको कथा जुन केही वर्षपछि वास्तविक जीवनमा नै सत्य साबित हुनेवाला थियो। त्यो टिभी सोमा उनी राष्ट्रपति बनेपछि उनले भ्रष्टाचार विरुद्ध लड्छन् अनि देशको राष्ट्रपति भए तापनि साधारण जीवन जिउँछन्, सिस्टम परिवर्तन गर्न खोज्छन्। यो केवल टिभी सोको मनोरञ्जन थिएन, यो जनताको मनमा बसेको एउटा सपना थियो। जेलेन्स्कीले वास्तविक जीवनमा चुनाव जित्नुमा यही टिभी सोको पनि मुख्य भूमिका रहेको मानिन्छ। किन युक्रेनको जनताले एउटा कमेडियनलाई, एउटा कलाकारलाई राष्ट्रपति बनाउन चाह्यो? यसको उत्तर युक्रेनको राजनीतिक अवस्थामै लुकेको छ। सन् 2014मा भएको थियो युक्रेनियन रिभोल्युसन। त्यसपछि देशमा भ्रष्टाचार, ओलिगार्कहरूको प्रभाव अनि राजनीतिक अस्थिरता बढ्दै गयो। त्यति बेला राष्ट्रपति थिए पेट्रो पोरोसेन्को। जनता उनीसँग निराश थिए। देशको भ्रष्टाचार देखेर जनताहरू त्यति बेलाको राष्ट्रपतिसँग मात्रै होइन, देशका सम्पूर्ण नेताहरूसँग निराश थिए। त्यसैले जनताहरूलाई नयाँ अनुहार चाहिरहेको थियो। जनताले सिस्टम बाहिरको व्यक्ति खोजिरहेका थिए। यही मौकामा जेलेन्स्कीले 2018मा अचानक घोषणा गरे, उनी राष्ट्रपति चुनाव लड्नेछन्। एउटा कलाकार जसको कुनै राजनीतिक इतिहास छैन, पोलिटिक्स राम्ररी बुझेका छैनन्, उमेरको हिसाबले पनि युवा नै थिए। उनी एउटा यस्तो देशको राष्ट्रपतिको पदमा उम्मेदवारी दिँदै थिए जुन देश भू राजनीतिको हिसाबले एकदमै महत्त्वपूर्ण र धेरै नै सेन्सिटिभ ठाउँमा छ। दुई विपक्षी ध्रुवका देशहरूको बीचमा छ युक्रेन। एकतर्फ रसिया जोडिएको छ भने अर्कोतर्फ कम्प्लिटली पश्चिमा विचारधारा बोक्ने युरोपियन देशहरू जोडिएको छ र यसैको बीचमा छ युक्रेन। जेलेन्स्कीले चुनाव लड्नलाई आफ्नो पार्टी दर्ता गरे। पार्टीको नाम थियो सर्भेन्ट अफ the people. ठिक त्यही टिभी सोको नाम उसले प्रयोग गर्यो। यो आफैमा एउटा ब्रिलियन्ट ब्रान्डिङ स्ट्राटेजी थियो। अब सुरु हुन्छ सबैभन्दा रोचक भाग, उनको पोलिटिकल क्याम्पेन स्ट्राटेजी, जसलाई एन्टी इस्ट्याब्लिसमेन्ट न्यारेटिभ भनिन्छ। जेलेन्स्कीले आफूलाई यस्तो रूपमा प्रस्तुत गरे कि जनताले सजिलै उसलाई रुचाइहाले। उसले म पुरानो भ्रष्ट सिस्टमको भाग होइन, म नयाँ हुँ भनेर प्रचार गरे। सोसल मिडियाको पावर युज गरे। उनले ट्रेडिसनल मिडिया भन्दा बढी सोसल मिडिया प्रयोग गरे। युट्युब, इन्स्टाग्राम बढी प्रयोग भयो। उनको मुख्य सन्देश के थियो भने भ्रष्टाचार अन्त्य अनि शान्ति ल्याउने, जनताको सरकार बनाउने। उसले चुनावको क्याम्पेनको बेला धेरै ट्रेडिसनल पोलिटिकल डिबेट्सहरूलाई इग्नोर गरे। उनले धेरै पोलिटिकल डिबेटहरूमा भाग लिएनन्। टिभी सोहरूमा र न्युज च्यानलहरूमा धेरै अन्तर्वार्ताहरू पनि दिएनन्, त्यहाँ गएनन् उनी। आफ्नो सबै कुराहरू उसले आफ्नै सोसल मिडिया, युट्युब र इन्स्टाग्राम एकाउन्ट मार्फत भन्ने गर्थे। उसले उनको आउटसाइडर इमेज बचाएका थिए। जेलेन्स्कीले आफ्नो प्रतिद्वन्द्वी पेट्रो पोरोसेन्कोलाई एउटा अनौठो प्रस्ताव गरे। जेलेन्स्कीले भने, हामी टिभी सोमा होइन, कुनै न्युज च्यानलमा होइन, हामी ठुलो स्टेडियममा जनताहरू बीच लाइभ डिबेट गरौँ। पछि यो डिबेट भएको थियो ओलम्पिक नेसनल स्पोर्ट्स कम्प्लेक्समा। त्यहाँ हजारौं युक्रेनियनहरू प्रत्यक्ष उपस्थित थिए। जेलेन्स्कीले यस्तो डिबेटको प्रस्ताव गर्नुको पछाडि ट्रेडिसनल पोलिटिक्स तोड्नलाई थियो। जेलेन्स्कीले पुरानो शैलीको राजनीति चेन्ज गर्न खोजिरहेका थिए। सोम्यानसिप र इन्टरटेनमेन्टको फ्याक्टर पनि अर्को एउटा कारण हो। जेलेन्स्की एउटा एक्टर भएकाले उनले पोलिटिक्सलाई इभेन्ट जस्तै बनाए। स्टेडियममा डिबेट गरेर जनतासँग डाइरेक्ट कनेक्ट गरे अनि अपोनेन्टलाई प्रेसर दिए। योबाट जेलेन्स्की झन पपुलर भए। उनले अरूभन्दा फरक नेताको इमेज जुन थियो, त्यो झन बलियो बनायो। त्यो क्याम्पेन भाइरल बन्यो। छोटो बुझाइमा भन्नुपर्दा त्यो स्टेडियम डिबेट एउटा politics plus entertainment plus mass अडियन्सको package जस्तै थियो। यो एउटा यस्तो स्ट्राटेजी थियो जहाँ डिबेट मात्र होइन, पुरा क्याम्पेन नै एउटा सो जस्तो बनाइएको थियो। वास्तवमा भन्ने हो भने उसले पोलिटिक्सलाई टिभी सोमा जस्तै इन्टरटेनमेन्ट बनाए भन्दा फरक नपर्ला। यही कारणले युक्रेनमा हरेक उमेर समूहका जनताहरूले उनलाई रुचाउन थाल्यो। पोलिटिक्समा रुचि नै नभएका व्यक्तिहरूले पनि पोलिटिक्समा चासो दिन थाल्यो। चुनावको दिन आयो। 2019मा चुनाव भयो। रिजल्ट, जेलेन्स्कीले लगभग 73% भोट पाए।
Це разом.
उनले आफ्नो प्रतिस्पर्धी नेता पेत्रो पोरोसेन्कोलाई भारी मतले हराए। यो युक्रेनको इतिहासकै सबैभन्दा ठुलो जित मध्येको एक थियो। कुनै पोलिटिकल करियर नभएको एकदमै नयाँ अनुहार जेलेन्स्कीले देशको सबैभन्दा ठुलो र शक्तिशाली नेतालाई उसको राजनीतिक इतिहासकै सबैभन्दा ठुलो हार चखाए। जेलेन्स्कीको यति ठुलो जितको मुख्य कारणहरू पुराना नेताहरूप्रति जनताको निराशा, नयाँ र युवा अनुहारको खोजी, जेलेन्स्कीको स्ट्रङ ब्रान्डिङ अनि मिडिया मास्ट्री र मिडिया स्ट्राटेजी अनि जनतामा इमोसनल कनेक्ट अनि सबैभन्दा ठुलो कारण उनले जनताको आशालाई क्याप्चर गरे। अब यो जेलेन्स्कीको कहानीले पोलिटिक्स केवल एक्सपिरियन्स होइन, पर्सेप्सन र कम्युनिकेसन पनि हो भन्ने सिकाउँछ। यसको उदाहरण हामीले नेपालमा पनि हालको समयमा देख्न पाइरहेका छौँ। अब यहाँ कुरा आउँछ, जेलेन्स्की युक्रेनको राष्ट्रपति बनेपछि उसले चुनाव अगाडि गरेका बाचाहरू पुरा गरे कि गरेनन्? यो सबैभन्दा महत्त्वपूर्ण प्रश्न हो। अब यसको जवाफ खोजौँ। हेरौँ हालको युक्रेनको स्थिति कस्तो छ। यो हेरेर हामीले देख्छौँ कि वास्तवमा युक्रेनका जनताहरूले सही मानिसलाई चुनेर राष्ट्रपति बनाए कि बनाएनन्। अब यसको विषयमा कुरा गर्नुभन्दा पहिला युक्रेनको केही इतिहासको कुरा गर्न जरुरी छ। युक्रेन सोभियत युनियनको हिस्सा थियो। सन् 1991मा सोभियत युनियन टुटेपछि युक्रेन स्वतन्त्र देश बन्यो। युक्रेनको छिमेकी राष्ट्रमा रसिया शक्तिशाली मान्न सकिन्छ। उसको प्रभाव त्यो क्षेत्रमा देखिन्छ। रसिया र युक्रेन बीच राजनीतिक र सांस्कृतिक सम्बन्ध बलियो नै थियो। तर 2014मा ठुलो टर्निङ पोइन्ट आयो, युक्रेनियन रिभोल्युसन। युक्रेनमा सरकार विरुद्ध ठुलो आन्दोलन भयो अनि प्रो रसियन राष्ट्रपतिलाई हटाइयो। यसको प्रतिक्रिया स्वरूप रसियाले युक्रेनको क्राइमिया कब्जा गर्यो अनि रसियाले पूर्वी युक्रेन डम्बासमा प्रो रसियन सेपरेटिस्टहरूलाई सपोर्ट गर्यो। 2014देखि 2021सम्म युक्रेनी सेना र प्रो रसियन सेपरेटिस्टहरूबीच लगातार लडाइँ भयो। हजारौँ मानिस मरे। तर यो फुल स्केलको वार भने थिएन। रसिया र युक्रेन बीच फुल स्केलको युद्ध भने जेलेन्स्की राष्ट्रपति भएको लगभग 2 वर्ष 9 महिनापछि सुरु भयो, फेब्रुअरी 24, 2022बाट। रसिया युक्रेन बीच प्रब्लम त जेलेन्स्की राष्ट्रपति हुनुभन्दा पहिलादेखि नै चल्दै आएको थियो। युक्रेनको डम्बास रिजनमा त युद्ध भइ नै रहेको थियो। जेलेन्स्कीले आफ्नो चुनावी अभियानमा रसियासँग वार्ता गरेर त्यो भइराखेको युद्ध रोक्ने भनेर जनताहरूलाई बाचा पनि गरेका थिए। तर पछि त्यो युद्ध रोकिनुको सट्टा झन चर्कियो, फुल स्केलको युद्धमै परिवर्तन भयो। जेलेन्स्कीले सुरुवातमा युद्ध रोक्न धेरै प्रयास गरेका थिए। युक्रेन र रसिया बीच भएको फुल स्केलको वार रोक्न गाह्रो हुनुको मुख्य कारणमा रसियाको स्ट्राटेजिक गोललाई लिन सकिन्छ। युक्रेनलाई न्याटोमा जान नदिने रसियाको प्लानिङ थियो। रसियाले युक्रेनलाई आफ्नो इन्फ्लुएन्समा कायम राख्न चाहन्थ्यो, तर युक्रेन भने पश्चिमतिर, विशेष गरी इयु र न्याटोमा जान खोज्दै थियो। रसियालाई यो ठुलो थ्रेट जस्तो लाग्यो।
रसियालाई यो आफ्नो सुरक्षामा जोखिम हुने जस्तो लाग्यो। न्याटो भनेको विशेष गरी पश्चिमा देशहरूको एक मिलिटरी एलायन्स हो। यहाँ यदि एक सदस्य देशमाथि आक्रमण भयो भने सबै सदस्य मिलेर रक्षा गर्छन्। यसलाई कलेक्टिभ डिफेन्स भनिन्छ। यदि युक्रेन न्याटोमा गयो भने न्याटो सेना सिधा रसियाको बोर्डर नजिक आउनेछ। न्याटोको वेपन्सहरू, मिसाइल्सहरू रसिया नजिक तैनात हुन सक्छ भन्ने रसियाको बुझाइ थियो। युक्रेन भनेको यस्तो देश हो जसको भूगोल रसिया र नेटो एलायन्स रहेको केही महत्त्वपूर्ण पश्चिमा देशहरूको बीचमा छ। रसिया चाहन्थ्यो कि आफ्नो र न्याटोको सदस्य देशहरू बीच बफर जोन रहोस्, युक्रेन जस्तो देश न्युट्रल रहोस्। यदि युक्रेन न्याटोमा गयो भने त्यो बफर जोन समाप्त हुनेछ। अब यहाँ युक्रेनलाई न्याटोमा सामेल गराउन अमेरिका र युरोपका धेरै देशहरूले युक्रेनलाई प्रेरित गरिराखेका थिए। युक्रेन नाटोमा आउनु भनेको युएस र युरोपका शक्तिशाली देशहरू र उनको सेना रसियाको सीमा नजिक पुग्नु जस्तै थियो। रसिया भन्छ न्याटो आफ्नो नजिक आयो भने खतरा छ र युक्रेन पहिलादेखि नै रसियासँगको रिजनल कन्फ्लिक्टको कारणले आफ्नो सिङ्गो देश रसियाबाट बचाउनलाई न्याटोमा सामेल हुने बताउँथ्यो। त्यसैले रसियाको पोइन्ट अफ भ्यूबाट रसियाको सुरक्षालाई बचाउन, न्याटोको विस्तार आफूतिर आउनबाट रोक्न अनि डोनबास रिजनका रसियन स्पिकिङ मानिसहरूलाई प्रोटेक्ट गर्न भनेर रसियाले युक्रेन बोर्डरमा ठुलो मिलिटरी बिल्डअप गर्यो अनि युक्रेनसँगको डिप्लोमेसीलाई समाप्त गर्यो। फेब्रुअरी 24, 2022मा रसियाले युक्रेनमाथि फुल स्केलको इन्भेजन सुरु गर्यो। सुरुमा सबैलाई लागेको थियो यो युद्ध धेरै लामो चल्दैन, रसिया जस्तो शक्तिशाली देशले चाँडै नै यो युद्ध जित्नेछ अनि युक्रेनको राष्ट्रपति जेलेन्स्की देश छोडेर भाग्नेछन्। तर अमेरिका र युरोप लगायत पश्चिमा देशहरूले युक्रेनलाई हतियार दियो, आर्थिक सहायता दियो। रसियामाथि भने उनीहरूले स्याङ्सन्सहरू लगाए। त्यसैले युक्रेनले रसियालाई कडा प्रतिरोध गर्न सक्यो। रसियासँग युद्धमा युक्रेन डटेर लड्न सक्यो। तर यो युद्धले दुवै देशको अर्थतन्त्रलाई नराम्रोसँग असर पुर्यायो। रसिया एउटा सुपर पावर देश हो। उसले आफ्नो अर्थतन्त्र सुधार्न धेरै कुराहरू गर्न सक्छ, तर युक्रेनलाई यो युद्ध धेरै गाह्रो परेको छ। युक्रेनमा लाखौँ मानिस घर छोड्न बाध्य भएका छन्। रिफ्युजी बनेर धेरै युरोपका देशहरूमा गएका छन्। हजारौँ मानिस मारिएका छन्। रसिया र युक्रेनको कम्पेयर गर्ने हो भने युक्रेनको अर्थतन्त्र र भौतिक क्षति अनि मानवीय क्षति धेरै देखिन्छ। 2026को तथ्याङ्कको आधारमा युक्रेनलाई सबैभन्दा कम प्रति व्यक्ति आय भएको युरोपको कमजोर अर्थतन्त्रको रूपमा स्थान दिएको छ, जसको मुख्य कारण सीमित लगानी र द्वन्द्वको प्रभाव हो। अब युक्रेन यो युद्धमा सामेल हुनुभन्दा पहिला कस्तो थियो, उसको अर्थतन्त्र कस्तो थियो, त्यो पनि हेरौँ। त्यो समयमा युक्रेनमा केही हदसम्मको भ्रष्टाचार भए तापनि उसको अर्थतन्त्र भने मध्यम नै थियो। ऊ अहिले जस्तो कसैको राहतमा, सहयोगमा बाँच्नुपर्ने देश थिएन। युक्रेन कृषिको क्षेत्रको पावर हाउस थियो। युक्रेनले अन्नहरू जस्तै गहुँ, मकै, जौ, सनफ्लावर ओइल र अन्य कृषि उत्पादनहरूको अग्रणी निर्यातकर्ता थियो। उसले विश्वव्यापी खाद्य सुरक्षामा महत्त्वपूर्ण भूमिका खेल्दै थियो। त्यसैले युक्रेनलाई युरोपको ब्रेड बास्केट पनि भनिन्थ्यो। कृषिबाट झन्डै 12% योगदान उसको अर्थतन्त्रमा देखिँदै थियो। युक्रेन विश्वव्यापी रूपमा शीर्ष 5 अन्न निर्यातकर्ता भइराखेको थियो। युक्रेन आउँदो IT र टेक हब पनि बन्दै गएको देश थियो। सांस्कृतिक र ऐतिहासिक पर्यटन पनि युक्रेनको मुख्य आयस्रोत थियो। संसारभरिबाट पर्यटकहरू त्यहाँ जान्थे। कम लागतको पर्यटनको लागि लोकप्रिय थियो। युक्रेनमा ठुलो औद्योगिक क्षेत्रहरू पनि थियो, जसमा धातु विज्ञान, भारी इन्जिनियरिङ र एरोस्पेस समावेश थियो। युक्रेनले ब्याङ्किङ र सहकारी सेवाको लागि द्रुत रूपमा डिजिटल प्रविधिहरू अपनाउँदै थियो। तर 2022 पछि ऊ यो सबै कुराबाट कमजोर पर्दै गयो। कारण रसिया र युक्रेन बिचको युद्ध थियो। युक्रेनको धेरै इन्फ्रास्ट्रक्चर्सहरू डिस्ट्रोय भयो अनि यसको परिणाम स्वरूप युक्रेन कुनै समयको एउटा मध्यम आकारको अर्थतन्त्र भएको देश आजको समयमा युरोपको कमजोर अर्थतन्त्र हुन पुग्यो। आइएमएफ, वर्ल्ड ब्याङ्क, EU अनि युएसएहरूले अर्बौं डलर लोन दिइरहेको छ युक्रेनलाई उसको अर्थतन्त्र सुधार्नको लागि। योबाट अहिले युक्रेनले आफ्नो इकोनोमी सुधार्ने कोसिस गरिरहेको छ, तर ऊ आफ्नो युद्धभन्दा पहिलाको अवस्थामा पुग्नलाई धेरै समय लाग्नेवाला छ। र युक्रेनमा यति ठुलो युद्ध भइरहँदा पनि त्यहाँ भ्रष्टाचार भने कम भएको छैन। जेलेन्स्कीले भ्रष्टाचार कम गर्ने कोसिस गरे तापनि सोचे जस्तो नतिजा आएको छैन। सायद युद्धको कारणले जेलेन्स्कीले यसमा राम्ररी काम गर्ने मौका पाएको छैन।